यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। पाल्पाको रैनादेवी छहरा गाउँपालिका खुर्सानीमा बस दुर्घटना हुँदा 6 जनाको मृत्यु। आजदेखि एक महिना लामो स्वस्थानी व्रत प्रारम्भ। र 3 दिन यता 11 चरणसम्म भएको मतदानबाट अमेरिकी संसद सभामुख चुन्न असफल। अब समाचार विस्तारमा। पाल्पाको रैनादेवी छहरा गाउँपालिका 8 टाँडी स्थित सालझण्डी ढोरपाटन सड़क खण्डमा बस दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ। रूपन्देहीको सालझण्डीबाट पाल्पाको खुर्सानीतर्फ आउँदै गरेको ग 1 ख 4977 नम्बरको बस गैराती दुर्घटना हुँदा खुर्सानी गाउँका 6 जनाको घटनास्थलमै मृत्यु भएको हो। मृत्यु हुनेमा सबै महिला रहेका छन्। मृत्यु हुनेमा रैनादेवी छहरा 8 की 36 वर्षीय निर्मला घिमिरे, उनकी 11 वर्षीय छोरी सरुमाया घिमिरे, 54 वर्षीय खेमकुमारी राणा, 40 वर्षीय गुनाकुमारी गाहा, 21 वर्षीय दानकुमारी खत्री र 19 वर्षीय बीमा पाण्डे रहेका छन्। मृतक मध्ये 3 जनाको शव बसले च्यापेको अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। दुर्घटनामा परी 18 जना घाइते भएका छन्। उनीहरूको प्रहरी र स्थानीयले उद्धार गरी उपचारका लागि अस्पताल पठाइएको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाले जानकारी दिनुभयो। घाइते मध्ये 6 जनाको एडमन सिटी हस्पिटल जितगढी बुटवल र 12 जनाको लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा उपचार भइरहेको छ। दुर्घटनामा सोही ठाउँकी 60 वर्षीय यमकली राजकोटी, 39 वर्षीय यमकला पाण्डे घाइते भएका छन्। उनीहरू दुवैजनाको टाउकोमा चोट लागेकाले अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। दुर्घटनाग्रस्त बस सड़कबाट 100 मिटर तल खसेको प्रहरीले जनाएको छ। दुर्घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पेट्रोलियम पदार्थको मूल्य तत्काल घटाउन निर्देशन दिनुभएको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घटेकाले सोही बमोजिम मूल्य समायोजन गरी मूल्य कटौती गर्न प्रधानमन्त्रीले निर्देशन दिनुभएको उहाँको सचिवालयले जनाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो वाणिज्य तथा आपूर्ति सचिवलाई प्रधानमन्त्री प्रचण्डले आम जनतालाई राहतको अनुभूति हुने गरी पेट्रोल र डिजेल तथा हवाई इन्धनको मूल्य कटौती गर्न निर्देशन दिनुभएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार प्रेस स्वतन्त्रता र पत्रकारको हितप्रति संवेदनशील रहेको बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो नेपाल पत्रकार महासंघको प्रतिनिधि मण्डलसँगको भेटमा प्रधानमन्त्री प्रचण्डले सरकार पत्रकार महासंघसँग सहकार्य गरेर अगाडि बढ्न तयार रहेको बताउनुभयो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले नागरिकका आवश्यकतालाई प्राथमिकतामा राखेर सरकारले न्यूनतम साझा कार्यक्रम ल्याउन लागेको बताउनु भएको छ। सिंहदरबारमा हिजो बसेको मन्त्री परिषदको बैठकपछि संचारकर्मीसँग कुराकानी गर्नुहुँदै गृहमन्त्री लामिछानेले जनादेश अनुसार सरकारमा सहभागी दलका एजेण्डालाई सम्बोधन गर्ने गरी न्यूनतम साझा कार्यक्रम ल्याउन लागेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिनुभएपछि राहदानी विभागको सफ्टवेयर व्यवस्थापनको जिम्मा लिएको आईडी मिया कम्पनीले आफ्नो उच्च तहका प्राविधिकलाई नेपाल पठाएको छ। त्रिपुरेश्वर स्थित राहदानी विभागको सफ्टवेयरमा समस्या देखिएको भन्दै विभागले पूर्ण सेवा दिन नसकिने सूचना जारी गरेपछि प्रधानमन्त्री कार्यालयले तत्परता लिँदै सफ्टवेयर र प्रणालीको अनुगमन र निरीक्षण गरेपछि कम्पनीले आफ्ना विशेषज्ञ पठाएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। नेपाली कांग्रेसले संसदीय दलको बैठक बोलाएको छ। सिंहदरबार स्थित कांग्रेस संसदीय दलको कार्यालयमा भोलि शनिबार दिउँसो 1 बजे बस्ने गरी बैठक बोलाइएको हो। नेकपा एकीकृत समाजवादी केन्द्रीय सचिवालय बैठकले वाम एकताका लागि 4 सदस्यीय कार्यदल गठन गरेको छ। पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको केन्द्रीय सचिवालय बैठकले पार्टी महासचिव बेदुराम भूषालको संयोजकत्वमा गंगालाल तुलाधर, प्रकाश ज्वाला र विजय पौडेल रहने गरी 4 सदस्यीय वाम एकता कार्यदल गठन गरेको पार्टीका प्रवक्ता एवं उपमहासचिव जगन्नाथ खतेौडाले जानकारी दिनुभयो।
राष्ट्रपति विद्यादेवी भण्डारीले देशको आर्थिक विकासका लागि किसान र उद्योगी व्यवसायीको मनोबल बढ़ाउन ध्यान दिनुपर्ने बताउनु भएको छ। नेपाल जुत्ता चप्पल उत्पादक संघले काठमाडौँमा आयोजना गरेको अन्तर्राष्ट्रिय जुत्ता चप्पल औद्योगिक प्रदर्शनीको हिजो उद्घाटन गर्नुहुँदै राष्ट्रपति भण्डारीले किसान र उद्योग व्यवसायीको मनोबल बढ़ाउन सके मात्रै देशले आर्थिक विकास गर्न सक्ने बताउनुभयो। रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ बिहान 9 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश।
भाउजू दर्शन।
भाग्यमानी बाबु, राम्ररी आइपुग्नु भयो नि?
हजुर राम्ररी पुगे। ऊ चाहिँ मेरो कलेजको बेस्ट फ्रेन्ड।
नमस्ते भाउजू।
नमस्ते, आउनु न भित्रै।
हुन्छ भाउजू।
अनि दादा त अफिस गइसक्नुभयो होला है?
उहाँ त बिहानै हो। हुन्छ, तपाईँहरू फ्रेस हुँदै गर्नु न, म खाना तयार गर्दै गर्छु है।
हस् हस् भाउजू।
ओए वाइफाई होला नि, पासवर्ड माग्न।
ह्या त पनि एनटिसी को सस्तो डे प्याक छँदैछ नि।
ए हो र?
एनटिसी को डे प्याक लिन *1415# डायल गर्न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। जिल्ला प्रशासन कार्यालय काठमाडौँले नागरिकको सेवा प्रवाहलाई प्रभावकारी बनाउन हिजोदेखि विभिन्न सेवा प्रवाहमा समय कार्ड लागू गरेको छ। यस्तै गुनासो सुन्न प्रमुख जिल्ला अधिकारी आफै सक्रिय हुनुहुनेछ भने 65 वर्ष माथिका नागरिकलाई सेवा दिन सहयोगी खटाउन थालिएको छ। अन्य अशक्त, दुधे बालक बोकेका महिला लगायतलाई भने लाइनमा नराखी सेवा प्रवाह गर्ने व्यवस्था पनि मिलाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सेवा प्रवाह प्रभावकारी बनाउन निर्देशन दिनुभएपछि विभिन्न मन्त्रालयले प्रयास अघि बढ़ाएका छन्। त्यस क्रममा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले मातहतका निकायहरूमा सुधार प्रक्रिया अघि बढ़ाएको छ। सेवा प्रवाहका दृष्टिकोणले संवेदनशील मानिएको दिल्ली बजार भूमि सुधार तथा मालपोत कार्यालयको निरीक्षण गर्नुहुँदै मन्त्रालयका सचिव डाक्टर दामोदर रेग्मीले कार्यालयका काम कार्यवाही अनुगमन गर्नु भएको छ। विभागका महानिर्देशक सहितको टोली सहित दिल्ली बजार पुग्नु भएका सचिव डाक्टर रेग्मीले सेवा प्रवाह गुनासो रहित, झन्झटमुक्त र पारदर्शी बनाई सहजतापूर्वक कार्य सम्पादन गर्न आग्रह गर्नुभयो। पानी नपरेका कारण केही दिन यतादेखि काठमाडौँ उपत्यका सहित देशभर प्रदूषण बढ़ेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार पानी नपरेका कारण तराईमा हुस्सु लाग्न थालेको र वायु प्रदूषण दिनहुँ बढ़िरहेको छ। हावाको गुणस्तर सूचक मापन एयर क्वालिटी इन्डेक्सको आजको तथ्याङ्क अनुसार भक्तपुर, काठमाडौँ, तुलसीपुर र धनकुटाको हावा अस्वस्थकर रहेको छ। आजदेखि स्वस्थानी व्रत प्रारम्भ भएको छ। आजैदेखि माघ स्नान गर्ने र अधिकांश हिन्दू नेपालीका घरमा सात्विक भावले श्रद्धा भक्तिपूर्वक श्री स्वस्थानी परमेश्वरीको पूजा आराधना गरी स्वस्थानी कथा सुन्ने र सुनाउने गरिन्छ। स्वस्थानी व्रत कथा सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले महादेव स्वामी पाउँ भनी बालुवाको शिवलिङ्ग बनाई निराहार रहेर तपस्या गरी मनोकांक्षा पूर्ण भएको कथासँग जोडिएको छ। शिव पार्वतीको विवाह भइसकेपछि लोक कल्याणका निम्ति परम्परागत रूपमा सोही व्रत कथा प्रचलित हुँदै आएको मानिन्छ। पौष शुक्ल पूर्णिमादेखि शुरू गरिने श्री स्वस्थानीको व्रत पूजन तथा कथा श्रवण गर्ने क्रम माघ शुक्ल पूर्णिमासम्म एक महिना जारी रहन्छ। यसै अवसरमा काठमाडौँको उत्तर पूर्वी भेगमा रहेको साँखुमा अवस्थित साली नदीमा एक महिने मेला लाग्दछ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी संसदको तल्लो सदन प्रतिनिधि सभाको सभामुख चयन अनिश्चिततातर्फ धकेलिएको छ। प्रतिनिधि सभामा बहुमत रहेको रिपब्लिक पार्टीका नेता केभिन मिकार्थी विगत 3 दिनमा 11 पटक निर्वाचन मार्फत सभामुखमा निर्वाचित हुन असफल भएपछि अमेरिकी संसदमा अनिश्चितता बढ़ेको हो। निर्वाचित हुन 218 मत चाहिनेमा मिकार्थीलाई आफ्नै पार्टीका सांसदले मत नदिँदा उहाँको प्राप्त मत 200 को हाराहारीमा रहेको संचार संस्था अल जजीराले जनाएको छ। यस्तो अवस्था सन् 1859 पछि पहिलो पटक सिर्जना भएको हो। सन् 1859मा सभामुख चयन गर्न 10 पटक निर्वाचन गर्नु परेको थियो। अब मौसम सम्बन्धी जानकारी। आज देशको पहाड़ी भागमा आंशिक बदली रही बाँकी भागहरूको मौसम सामान्यतया सफा रहनुका साथै तराईका धेरै भागहरूमा हुस्सु कुहिरो लाग्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 16 देखि 18 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। पाल्पाको रैनादेवी छहरा गाउँपालिका खुर्सानीमा बस दुर्घटना हुँदा 6 जनाको मृत्यु। आजदेखि एक महिना लामो स्वस्थानी व्रत प्रारम्भ।
र 3 दिन यता 11 चरणसम्म भएको मतदानबाट पनि अमेरिकी संसद सभामुख चुन्न असफल। यो सँगै बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।